हजुर। ए तपाईँ
विशेष गरेर यो वर्षदेखि सुरु भएका हाम्रो।
ल नयाँ वर्षमा एक्सिडेन्ट भयो गाउँको। अब गाइज 81 साललाई बिदाई गरेर 82 सालमा प्रवेश गरियो। आज नयाँ वर्ष मनाइँदैछ। अब नयाँ वर्षमा चाहिँ हामी चाहिँ आलु पोलेर खाने र मासु पोलेर खाने कार्यक्रम छ।
आगो फुकियो अब।
अनि हामी तिनजना चाहिँ आइपुगेका छौँ।
है
धेरै अङ्गेरू
आलु पोल्ने ठुट्टा।
अनि हाम्रो तिनजना चाहिँ आइपुग्यो। अब अरू साथीहरू चाहिँ आउनु बाँकी छन्, बाटोमा आउँदैछ।
अब आगो चाहिँ दाउरा मजाले दनदन दन्काएर कोइला बनाएर कोइलाको भुप्रोमा आलु पोलिन्छ, मासु पोलिन्छ अनि खानेकुरा तयार बनाइन्छ।
आजको भ्लगमा हाम्रो ह्यान्डसम ह्यान्डसम दुईजना भाइहरू दाजुहरूसँग छौँ। अब अर्को टोली हामी लिनु जाँदैछौँ। सामान गाडीहरू आउनु नदिएर, गाडीलाई माथि आउनु नदिएर सामान लिनु हिँडेको अहिले चाहिँ। अब हाम्रो खाने पिने खान्ते पिन्ते सामानहरू चाहिँ लिएर आउँछौँ। यतातिर चाहिँ आज रेड पान्डा थार महोत्सव चलिरहेको छ। यसमा आउने हाम्रो दर्शकहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू, हाम्रो टोली पनि तल आइपुग्नु भएछ। गाह्रो भयो नि टोलीहरूलाई। र विशेष हाम्रो टोलीहरू चाहिँ आइपुग्नु भयो हाम्रो थार महोत्सवमा र नयाँ वर्ष 2082मा हाम्रो नयाँ नयाँ बहिनीहरू पनि आउनुभएछ। यता त पुरानै हो।
यहाँ चाहिँ मासु बोकेको छौँ है हामीले।
ल ठिक छ, अरू के छ? थार महोत्सव भनेर चिनाउनु पर्यो नि।
म धन्यवाद मरे सामानै ल्याउनु हुँदैन, सामान लिनु।
ल ठिक छ। मेरो बहिनीहरूलाई दुःख भएकोमा सरी। मेरो निनीलाई नमस्कार, तपाईँमा आउनुभएछ। आज यहाँ भडाभर थार महोत्सवमा आउनुभएको हाम्रो चिनेकै बहिनीहरू छ यहाँ मासतिर। नमस्कार बहिनीहरूलाई। आजको हाम्रो पिकनिक यही है। यो हाम्रो चाहिँ यो पिकनिक भने पनि
ऊ त्यहाँ नानीहरूसँग बस्छ। हो त्यहाँ बस।
हामी जामल हो रे
नानी नगनी आम कसले लिपस्टिक खाती सबै मि आम गम्ने। अनि योमा खप खप काइ खाने आता सिङ्का मगा सोच।
आने नि सामा त्यतामा चाहने खिमा त
आता म मणिपुर गएको सोचाइ ऊ के आलु टन्नै खाने अरे, मुखभरि कालो बनाएर बजार घुम्नु पर्ने अरे। अनि कवि कवि नानी लिपस्टिक खाली रहेछ। म त खानु त म। लागि गएको छ त ऊ।
दलेको त यसरी।
अनि अचार पनि छ आलुसँग खाने।
अब के चाहिँ छैन हामीसँग,
नबोल्नु नबोल्नु नबोल्नु।
बग्र
के को दिन्छ ऊ आगोमै अब सबै कुरो जलिसक्यो।
आलु त के काइँलाई रोपेको आलु 50 रुपियाँ किलो लिएको। 2082 सालको आलु खाँदैछु।
माथि खेला, यहाँ माथि, यहाँ इता, यहाँ खेला, यहाँ
यो हाम्रो चाहिँ यो पिकनिक भने पनि रेड पान्डा थार महोत्सव भने पनि यही हो।
तिन भाइको भेट भएछ त।
आजको हाम्रो भ्लगमा पहिलो आलु खाएको मैले।
यो माइला होइन, माइला तल्लो चाहिँ माइला।
खानु मन लाग्यो भन्छ त, खानु मन लाग्यो।
तल्लो डाँडा क्याप चाहिँ
ल धन्यवाद। यसरी नै सधैँ सधैँभर आलु खानु पाइराखौँ। ऊ चाहिँ हाँसेको।
यहाँनिर आउनु त छोरी, यहाँनिर यता आउनु नबुझ्नु पनि आउनु त यहाँ।
यो चाहिँ मासु हो।
खै मेरो त राम्रै निकाल्दैन। आउनु तिनजना। सबै एन्टिना नि आउनु त।
आनन्द चाहिँ यहाँ चुम्पाङ।
म पनि साम्पाङै हो।
ल
अगाडि
अब यहाँ माटोले नछुहोस् भनेर थालबरको प्रयोग नगर्ने। हजुर यो चाहिँ चेकुवा पोल्ने।
अस्ति मुई माटोमा थाहा म तिमी
दुईजना के गरेको भाइले लडेछ है दादालाई।
सबैलाई एक गिलास के
अन्ति पुग्यो त्यहाँ।
हुन्छ।
ए लड्छ नकुद्नु है भाइ, लड्छ भाइ, लड्छ नकुद्नु।
अब हात चाहिँ चोखो छ मेरो, पोल्दाखेरि सबै किटाणु सिटाणु अहिले गइहाल्छ।
सानो त भाइले मन पराएर क्या, माया गरेर क्या, तिम्रो भाइ पो त।
आलु मिठो त हुन्छ त, आलु मिठो हुन्छ भनेर त।
खै त एउटा झिकेर
ल चाइनिज आलु खाइँदैछ यहाँ, अलिक करक
तर होइन दामी भयो यार मलाई।
म खान्छु एउटा।
बुबुको आइडिया हो नि त यो।
ओठ लाग ओठ कसले?
अनि भाइलाई नदिनु न त, भाइले धोतेखा गरिदिनु।
ल तपाईँले अलिक व्यवस्था गर्नु पर्यो, म चाहिँ भित्रको आलु।
त्यो बहिनी गर्दैछ, ऊ यहाँ बढी फेरि हाल्दैछ कि।
धन्यवाद। म एक्लै खान्छु। 7 किलो आलु सक्छ है भाइ।
तपाईँ एक्लै हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्न भाइ, भाइ पनि आउँछ।
अहिले खाऊ न 1 किलो आलु निस्किँदैछ है आलु। अगाडि जाने होइन, अगाडि
हजुर दिक्कलतिर छु त म। भोलि भोलि।
घोप्टो बनाउनु हो बस। मासु सुँगुरको मासुमा पल्के। यहाँ चाहिँ मासु यसरी हालिँदैछ, ठ्याक्क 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 ठ्याक्क। अरू परतिर आलु खानुमा व्यस्त छन्, यहाँ कोही पोल्नुमा व्यस्त छन्, सबै आफ्नो आफ्नो व्यस्ततामा।
ए तातो छ तर निकाल्नै सकिनँ लु, यतिको राख लु।
ल यता चाहिँ आउने क्रम चाहिँ जारी छ। हेलो सुवाङ सर, यता खेल्ने मासु खानु भएको? खेल्ने चाहिँ कार्यक्रम जारी छ।
त्यो उँभो नफर्किनु।
नहल्लियोस् न,
अचार नि साह्रै मिठो बनाउनु भएको रहेछ, मोमोसँग खाने अचार।
मेरो पेन्ट पनि कालो भएछ।
यो ठाउँ चाहिँ विशेष रेड पान्डा र थार महोत्सव भइरहेको ठाउँ हो। एकछिन पिकनिक खाइसकेपछि हामी पनि यहाँ आएर यो ठाउँमा मेला भर्नेछौँ।
यता मेरो थुत्तो नदिने घाम।
तपाईँको मुख चाहिँ झन् मजा देख्ने रहेछ यहाँ चाहिँ।
हाई, मेरो भ्लग हेरिदिनु होला।
यो चाहिँ उहाँको भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। आज न्यु इयरमा घुम्नु आएको,
मेरो एउटा च्यानल गएर म पीडित छु, अर्को नयाँ च्यानल छिटो बढाउनु छ।
सबैले माया गरिदिनु होला उहाँलाई। अझ पिकनिकमा चाहिँ आलु सेकुवा वनभोज अचार खानुभएको।
मिठो छ क्या अचार, त्यही भएर अघि आलु दाना खानु भनेको अचार मिठो रहेछ र खाएँ, 1 केजी जति खाइसकेँ।
लु
चलाउने मान्छे होइन।
कहाँ त्यहाँदेखि त भोलि न। ल न चारजनाले पहिला आलुले स्वागत गरौँ त। आलुले 7 किलो आलु स्वाहा। लु हाम्रो सूचना प्रसारण बहिनी र अर्को नसूचना प्रसारण बहिनीहरू आइपुग्नु भयो, स्वागत छ तपाईँहरूलाई यो भ्लगमा।
हेलो
ओ नाति
फेरि होइन चकचक नगर्नु भने
ल आलु खाउँ, मुख कालो बनाऊ मेरो जस्तै।
नगर्नु, नछुनु यहाँ।
आज हाम्रो मनि दाइ चाहिँ रेड पान्डाको उसमा हुन्छ हौ, लुक्समा।
हामी विशेष आज हाम्रो स्पेसल इच्छा चाहना यही थियो।
ध्यान म मिठो
ए
मा रेड पान्डा थार महोत्सवमा आएकोले हामी रेड पान्डा जस्तै देखिन्छौँ।
हाम्रो टिम यतै होइन, यो चाहिँ हाम्रो चाहिँ
मेरो नातिनी आज विश्व सुन्दरी भइहालेको छ। यता यता हेर, ओ विश्व सुन्दरी, उसले ताज पहिनिराखेको छ। हामीले खानुसम्म खायौँ। सबैभन्दा आलु इटर मान्छे चाहिँ यता हो।
जसले गर्छ उसले खान्छ नि त। ए उहाँले हो, मुख त कालो छैन त अनि।
आफै 2 किलो नै खोजी भा।
होला, कोही चिजी कोही चिजी न त
हुन्छ हुन्छ हुन्छ, ओके।
आउनु त, आउनु, पानी देऊ देऊ घिनलाग्दो पो हुन्छ यहाँ त लतर पत्तर पानी देऊ देऊ यहाँ बुझ्नुलाई।
पानी कान्छी।
आ अगाइयो। आज हामी प्लेट सिलेटको युज गरिँदैन, एकदम अर्ग्यानिक।
अर्ग्यानिक मात्रै हो नि त।
सबै मेरो ह्यान्डसम ह्यान्डसम भाइहरूले आलु खान्छन्।
आलु खाँदैछ है गाइसरी, मुखै कालो भइन्छ।
यता यी मेरो ह्यान्डसम बहिनीहरूले पनि खाँदैछन्। ए न त खानु हो, आँखा देखिएन त्यस्तो नाथो घाम।
त्यस्तो नाथु हिलो के का चुम्काको
यो मासु छेल्यो नि त, एक ठाउँ साग चाहिँ राखौँ न छेउछेउमा।
निचमा नि
कोइला सहित आयो,
पातु खाने रे पातु।
अर्ग्यानिक भने यही हो, कोइलासँगै।
कोइला खाउँ जुका मर्छ।
सबैभन्दा ओ यो चाहिँ टिकटकर है केटी हो, यो चाहिँ
नखाने हो।
टिकटक गर्ने टोलीहरू।
यो भुइँमा पुस्नु, भुइँमा भुइँमा।
यो झोला जति चाहिँ मेरो उता राख्नु त नानी। भरे टिकटकमा आउने, टिकटकमा म चाहिँ आउनुपर्छ है।
लु भयो भयो भयो।
थाप्नु न छिटो, यहाँ गलिसक्यो।
खै त अचार
कसले फालेको यो? म अहिले खुवाउन
यहाँ बिचमा राखौँ।
बसेर दिनु न त्यहाँ।
यो चाहिँ उसको पूजा गर्ने।
यहाँ आउनु छोरी ल।
ए लिनु दाइ।
अब चाहिँ बस्नुपर्छ वरिपरि ल।
ल मासु चाहिँ यसरी खाने, सागमा टक्क राख्ने, चट्ट पल्टाउने होइन, सट्ट।
यहाँ बस्नु। नखाने भयो, मासु नखाने अब।
रक्सी चुरुप्पा।
ल सबैजना बोलाउनु न।
साथीलाई चाहिँ
पिकनिक चाहिँ यसरी खाइँदैछ।
भयो।
मलाई पनि एकजनाले मासु पोका पारेर उपदान दिनु पर्यो।
हाम्रो अचार
केकको दामी छ अरे त।
बाउ यता आउनु न बसेर।
ऊ मामाले युज के
खाइसकेको होला। एक साइडमा
म चाहिँ अब आएँ।
मासु राखिदिनु भएको छैन र।
ल सधैँभर बाँचिरहँ। अब यसपालिको 30 वर्षसम्म चाहिँ यसरी खानु पाऊँ। म पनि बुढो भइहाल्छु होला 30 वर्ष पछाडि त।
तपाईँको
म यसपालि बिहे गर्छु होला होइन, अलिक। ल पोलेको आलु मनीको बेमा।
बस।
ल मलाई पनि भिडियो खिच्नु है एकजनाले।
अझै खाने खानु मासु।
लुनाको पेनको तुना निस्केछ।
गिलास छ पानीको बुनिको
यो छ पिताको म अगाडि चाहिँ। बाबु पेन पिता छ त।
के भयो?
ल मलाई एक भिडियो खिच्नु, म एकचोटि खान्छु ल।
हुन्छ।
मै राजा निस्किन नहलाइकन। मेरो मुख निकाल। अब पहिला यस्तो मासुमा चाहिँ पोसो चाहिन्छ मलाई चाहिँ होइन। अब खोटाङ जिल्लामा अलिक छिटो छिटो भित्राउने मान्छे मै हो। यो साग पनि हिजो धोएकोले। अचार खाउँ अनि विचार गरौँ।
रक्सी किन पास नगरेको त अहिलेसम्म?
नपेखानु खाए हो मैले।
नाना खायो।
म पनि खाएँ है।
कस्तो कमेन्ट गर्नुभएको।
अब लम्बी खाउँछु।
खायो खायो, मैले त्यसरी भन्नुपर्ने त।
तिन पाने रक्सी चाखाउन साइली सुँगुरको मासुसँग।
रक्सी खानुहुन्न
We are in block. बुढी भएपछि दुहान नि बुढा दुहा भन्नु छ छैन। आगोदेखि खानुहुन्न खानुहुन्न।
खान्दिनँ भन्नु भएको थियो र पो भनेको त।
गध्यामा।
म बिहे गर्दिनँ। बुढाको मनमा के छ के छ, बुढीलाई दिई खानुहुन्न खानुहुन्न। ल खा
भयो
ओ पिरो भो।
कति मासु खाने?
10 किलो मासु सोहाको 2082 साल चाहिँ एकदम हाम्रो राम्रोसँग सुरुवात भयो। यसरी नै बितोस्। मेरो भाइ बहिनी, मेरो नाता गोता, आलु पनि उसको खोकोटा मात्रै रहेछ, सबैलाई सुटा मात्रै रह्यो।
आगो बढी भएको भए नि यो उब्रिन्थ्यो।
अब
मी निभाइँदैछ भन्दा नि मी चाहिँ कहीँका सीता मका
मिसित मका नपिखानुम, हामी चाहिँ एकदम जिम्मेवार नागरिक होइन।
देश विदेश सबैमा रहेकोहरूले
तर ननको सुत्ली चाहिँ कोपमा छिकै सबै
होइन नको मकाछीमा खातीको खाले नकले यहाँ समयमा नरोसी नकची नकले किममा खातीको प्लास्टिक जति भइसक्यो।
हो र। ल हामी सरसफाइ सबै गरियो। अब फेरि परतिरको कार्यक्रम बाँकी छ। आजको भ्लग हेर्नुहोला। यहाँ बेला थाहा चाहिँ लच्छे लच्छे दिएछ ङिसीको त्यही त। ओ नमस्कार। आचे खोइ त कान्छा चाहिँ। ओ नमस्कार सोल्टी, स्वागत छ तपाईँ रेड पान्डा र चाहिने थार महोत्सवमा।
यो मेरो मुदिरले पनि हेर्नु न।
आमै ठुलो मान्छे।
हेर्नु, हावा गरिदिनु ल सर, हावा गरिदिनु, हावा गर्नु, दिपालाई हावा गर्नु।
ल हावा
हात्ताले मन खोइ घुम्नु पर्ने चाहिँ यहाँ थानेको।
खै कन भ्या नि मे पिकनिक जुन गाउँ बाने तले गाला बुवासँग बाती छ गाँठ्यो।
ए हो र,
मगर संसार घर
त्यो महँगो भन्छ त, के भन्छ बेकारमा त्यो।
र यो विशेष गरेर यो वर्षदेखि सुरु भएको हाम्रो रेड पान्डा थार महोत्सव अथवा यसको रुटको कुरा पनि खुलिसकेको छ र मुन्धुम ट्रेल जो चाहिँ 2025लाई चाहिँ हामीले भव्य रूपमा मनाउने, स्वागत गर्ने भन्ने कार्य पनि लिएर आएका छौँ। हामी आन्तरिक पर्यटनले नै हामीलाई फेरि पनि जोड दिन्छ, हामीलाई चाहिँ एकदमै अगाडि बढाउँछ जस्तो मलाई लाग्छ। हामीले एकले अर्काको कल्चर हेर्छौँ, एकले अर्काका परम्परा अथवा भूगोल हेर्छौँ, रमाउँछौँ, ज्ञान सिप सिक्छौँ, यसरी नै अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। र यो अवसर दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो र मैले तपाईँहरूसँग यसरी दुई चारवटा कुरा मैले पनि जानेको कुरा राख्ने अवसर पाएँ र केही धेरै कुराहरू सिक्ने अवसर पाएँ।
खसेत्री पछाडि नेपाल ज्योति परिषद खोटाङलाई यसै गरी नेपाल तामाङ घेदुङ यहाँहरू लामबद्ध आएर आफ्नो कदरपत्र लिइदिन अनुरोध गर्दछु। यसै गरी।
लामो कान्छा छौँ पर्ने रहेछ।
लामो कान्छ माम्ती मान्छे लामो कान्छ।
तुई खो जान तामा तजाले खो नि मुइ तामा
ए
बस्नु अनि भिडियो बनाउनु भएन?
बनाएको
ए
केरा पार पाउनु भयो हजुर। मेरो प्योर छेमा आज हराएको हराएकै छेमा पनि। ए ल हजुर। ए तपाईँहरू आउनु।
ए ल हजुर। ए तपाईँहरू पनि आउनु भएको रहेछ त।
हजुर, तपाईँ पनि फर्किनु भएको?
फर्स्टमा तपाईँहरूकै हाल्नु पऱ्यो। निनी आइसकेको छ नि। ओ फुपू तपाईँहरू पनि आउनुभयो भनेको। हजुर निनी। लाग्यो है नयाँ वर्ष सकेर घरतिर।
उकालीको ओ उक्ले उक्ले गट्यौलीको गाँठो ए होइ साउना भन्नुभयो।
ल नयाँ वर्षमा एक्सिडेन्ट भयो होइन अरे।
ऊ भएको भए त होइन, त्यसो गर्नु मिल्छ।